कार्यक्रममा सहभागी विद्वान साथीहरू, सबभन्दा पहिले त म सुपरिचित र स्थापित राजनीतिक नेता व्यक्तित्व वामदेव गौतमजीले देशको बारेमा, देशको चौतर्फी विकासको बारेमा र खास गरी देशलाई आर्थिक उन्नतिको मार्गमा कसरी अगाडि बढाउन सकिन्छ त्यसबारेमा विविध क्षेत्रमा यसको एउटा पुस्तक तयार गर्नुभएको छ। यो प्रेरणाको कुरो पनि हो, खुसीको कुरो पनि हो र म उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँले केही न केही विचार गर्नका निम्ति, केही न केही सोच्नका निम्ति हरेकलाई जसले यो किताब पढ्छ उसले केही न केही सोच्न पर्छ। मूलतः यस पुस्तककै लाइनमा सोच्नुपर्छ। मतभेदहरू पनि हुन सक्छन् कताकति, कताकति कोणहरू फरक हुन सक्छन्। बहुलवादी, प्रतिस्पर्धात्मक, बहुदलीय प्रणालीमा सोचका भिन्नताहरू अस्वाभाविक हो, भिन्नताहरू प्रकट पनि हुन सक्छन्। तर उहाँले केही सोचहरू अगाडि सार्नुभएको छ। म यसका निम्ति उहाँलाई, नेपाली समाजलाई उहाँले व्यक्तिगत रूपमा पनि गुण लागेको ठान्छु र म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु नेपाली समाजको। यसले अवश्य नै आज अबको हाम्रो आवश्यकता विकासतर्फ अगाडि बढ्ने, समृद्धि हासिल गर्ने, सुखी नेपाली जनताको देश बनाउने, यी सबै कुराहरूका निम्ति आर्थिक उन्नतिको, विकास, समृद्धिको बहुआयामिक महत्त्व जुन छ त्यसतर्फ उहाँले ध्यान दिनुभएको। यो पुस्तकमा पनि उहाँले यस सम्बन्धमा चर्चा गर्नुभएको छ। र म वास्तवमै खुसी व्यक्त गर्न चाहन्छु। यो पुस्तक तयार गर्न योगदान गर्ने यस सन्दर्भमा क्रियाशील र यस ठाउँसम्म ल्याइपुर्याउन वामदेवजीलाई साथ सहयोग पुर्याउने साथीहरू सबैलाई उहाँले अघि चर्चा गर्नुभयो सन्दर्भहरू यसरी यसरी भयो भनेर सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। एउटा नराम्रो एउटा राम्रो भएको छ म यहाँ उभिँदा। जुन किताबको बारेमा टिप्पणी गर्नुपर्ने त्यो किताब मैले पढ्नै पाएको छैन। मलाई उहाँले दिनुभएको थियो, मैले पढ्नै भ्याइनँ। के गर्ने? सिरानी मुनि हालेर सुत्दा पनि आउने होइन, पढ्नै पर्छ, पढ्न भ्याइनँ। जसले गर्दा म चाहिँ पूर्ववक्ता साथीहरूभन्दा धर्म खराब छु यसमा। मेरो नकारात्मक कमेन्ट त छँदैछ, किनभने मैले पढेको छैन। अब एकजनाले भन्यो भने टिप्पणी गर्दा साथीहरू त पछि हुनुहुन्छ, मैले त खालि यस सम्बन्धमा मोटो एउटा प्रभावको कुरो मात्रै हो त्यो, मैले टिप्पणी पनि गरेको होइन। टिप्पणी गर्दा साथीहरू त पछि मूर्धन्य विद्वान साथीहरू हुँदै हुनुहुन्छ।
मैले यसको विवेचन गर्ने होइन, यस सम्बन्धमा मैले टिप्पणी पनि गर्ने होइन। मैले खुसी व्यक्त गर्ने हो कि यस्तो महत्त्वपूर्ण हाम्रो आजको आवश्यकता अनुसारको पुस्तक हाम्रा हातमा आएको छ। र अचम्म के भने यतिको उमेर भइसक्यो, यति व्यस्त जिन्दगी, चुनाव लडिरहनु भएको छ, काममा व्यस्त हुनुहुन्छ, अरू काममा, फेरि खुद्द जादु जसरी भन्ने किताब पनि ल्याउनु। यो ल्याउनु भनेको सानो कुरो होइन, उहाँको अथक मेहनत परिश्रम यसभित्र देखिन्छ। यस काममा योगदान पुर्याउनु साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आज नेपाल एउटा नयाँ मोडमा पुग्यो। अब हाम्रा अगाडि मैले साधारणतया चुनाव अगाडिदेखि अलिक अगाडिदेखि पनि भन्दै आएको छु, पाँचवटा कुरा हाम्रा अगाडि छन्। लोकतन्त्रको सवाल, लोकतन्त्र हामीले लडेर ल्याएको व्यवस्था हो। लोकतन्त्र ठुलो बलिदान पश्चात, बलिदानपूर्ण सङ्घर्षको लामो श्रृङ्खला, धेरै रगत र आँसुहरूपछि, धेरै पसिना र कष्टहरूपछि प्राप्त गरेका हौँ हामीले। हामी लोकतन्त्रमा जन्मिएका हुर्किएका पुस्ता होइन, तानाशाहीमा जन्मिएर हुर्किएका र तानाशाहीका विरुद्ध सङ्घर्ष गरेर आएको पुस्ता हो। अहिले पनि यस लोकतन्त्रलाई हामीले यहाँ ल्याइपुर्याएका छौँ। केही केही पक्षहरू अलिकति कन्फ्युजन खडा गर्न कोसिस गरिरहेका छन्। वामपन्थी लोकतान्त्रिक हुनै सक्दैन, वामपन्थी लोकतान्त्रिक होइन भन्ने हिसाबले लोकतन्त्र चाहिँ जोगाउनुपर्छ है, यो लोकतन्त्र चाहिँ अप्ठ्यारोमा पर्ला, यो संविधान मान्य हामीले ल्याएको होइन, अरू कसैले दिएको जस्तो यो संविधान छ, यसलाई मान्नुपर्छ है। संविधान त बनाउन हामी लडेका हौँ, बनाउन हामी लडेका हौँ। संविधान कार्यान्वयन गर्ने, निर्वाचन गराउने, यसमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। हामी त लक्ष्मीप्रसाद देवकोटाको कथा जस्तो, कविता जस्तो, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मेटाई अरूलाई दियो कहाँ छ। संविधान बनाउनका लागि त कङ्ग्रेसलाई प्रधानमन्त्री दिदी हामीले बनाएको त। अनि सबै मन्त्रालयका कुरा किन गर्नु है, सन्दर्भ अर्कै छ। तर तथ्य प्रमाणसहित साथीहरू छलफल गर्न तयार हुनुहुन्छ भने तिथि मितिसहित छलफल गर्न हामी तयार छौँ। लोकतन्त्र भनेको भन्ने कुरा होइन, गर्ने कुरा हो। जीवन पद्धतिमा अपनाउने कुरा हो। लोकतन्त्र भनेको आचरणमा अपनाउने कुरा हो। राज्य लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ, सरकार प्रशासन लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ, राजनीतिक पार्टीहरू लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ र सिङ्गै समाज लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ। अथवा लोकतन्त्रलाई हामीले समग्र सामाजिक जीवन पद्धतिको रूपमा अपनाउनुपर्छ। त्यो हाम्रो आजको मुख्य कर्तव्य एउटा लोकतन्त्रको रक्षा गर्ने। अहिले पनि लोकतन्त्रमाथि खतरा छैन होइन, केही राजनीतिक शक्तिहरूमा आफू लोकतन्त्र, आफू बाहेक अरू अलोकतन्त्र, तानाशाही अधिनायकवाद हुन्छ।
64मा चैतको चुनावमा माओवादीले अत्यधिक मत ल्यायो, सरकार छोड्न परेको, बुझाउनु परेको। चैत 28 गते चुनाव हो, साउन 19 गते होला प्रधानमन्त्री छानिएको। यो भनेको छ, त्यो भनेको छ, प्रत्यारोपण पारेको छ, त्यो लोकतन्त्र होइन। मेरो विचारमा जनमतलाई कदर गर्ने, स्वच्छ ढङ्गले लोकतान्त्रिक मूल्य मान्यता अनुसार जाने। नेकपा एमाले दोस्रो पार्टी भएपछि 70को चुनावभन्दा पछि हामीले भन्यौँ प्रमुख पार्टी आएको छ, हामीले मैले राजीनामा गर्दा अर्को प्रधानमन्त्री छानिने बाटो थिएन। त्यस अर्को प्रधानमन्त्री छान्ने बाटो बनाउनका लागि बाधा अड्कल उठाउने आदेश जारी गराएर राजीनामा गरेँ। जब संसदमा बहुमत पुगिसक्यो भने अल्झिने, अलिअलि मान्छेलाई पैसा बाँड्ने, अलिअलि मान्छे नियुक्त गर्ने, यस्ता कुराहरूमा लाग्नु हुँदैन। सहज ढङ्गले लोकतन्त्रलाई अगाडि बढ्न दिनुपर्छ, लोकतान्त्रिक अभ्यासलाई अगाडि बढ्न दिनुपर्छ। हामीले लोकतन्त्रलाई आदर्शको रूपमा, जीवन पद्धतिको रूपमा र अन्तरका नकल मात्रै होइन, त्योभन्दा उन्नत स्तरका अभ्यासहरू हामीले स्थापना गर्नुपर्छ। एउटा लोकतन्त्रको रक्षा, त्यसको सुदृढीकरण, त्यसको सम्वर्धन, अर्थात् अब संविधान अनुसार, कानुन अनुसार, कानुनी राज, सुशासन, भ्रष्टाचारको अन्त्य जस्ता कुराबाट अगाडि बढ्नुपर्छ। तर हामी देखिरहेका छौँ अहिले कसरी विभिन्न ठाउँका, विभिन्न संस्थाका, विभिन्न व्यक्तिका जो एक्टिभिजमहरू हामी देखिरहेका छौँ। म त्यसको बारेमा धेरै नभनौँ। जो जहाँबाट सक्छ उसले अप्ठ्यारो सिर्जना गर्ने, अपव्याख्या गर्ने, अल्झाउने खालका प्रयास। कसरी अपव्याख्या गर्न सकिन्छ, संविधानको कानुनको टाइम कसरी बाई गर्न सकिन्छ र परिणामभन्दा पछिका खेल पनि, परिणामभन्दा पछिका खेल पनि मुद्दा भएको छ। एउटा कति मात्रै हो, एउटा लोकतान्त्रिक पार्टीले कुनै नेतालाई अफर गर्छ, 5 वर्ष तपाईँलाई दिन्छ, तपाईँ लानुहोस् 5 वर्ष, जे गर्नुहुन्छ गर्नुहोस्, हामी समर्थन गर्छौँ। किन भन्दा फलानालाई रोक्ने, फलानालाई रोक्ने, यो पार्टीलाई रोक्ने, त्यो पार्टीलाई रोक्ने। लोकतान्त्रिक अभ्यास, यसमा मेरो टिप्पणी केही छैन। हामी लोकतन्त्रलाई रक्षा गर्छौँ, सुदृढ गर्छौँ, यसलाई व्यवहारमा कार्यान्वयन गर्दै अगाडि बढ्छौँ। अर्को राष्ट्रियताको सवालमा हामी स्पष्ट छौँ। राष्ट्रिय हितको रक्षा गर्छौँ, सार्वभौम सत्ताको, स्वाधीनताको, भौगोलिक अखण्डताको रक्षा गर्छौँ र हामी राष्ट्रिय स्वाभिमानलाई माथि उठाउँछौँ। यो सधैँ हाम्रा पुर्खाले लडेर स्वाभिमान, स्वाधीनता बचाए गौरवपूर्ण इतिहास छ, पृष्ठभूमि छ हाम्रो। हामी हाम्रो देशको इतिहास, स्वाधीनताको इतिहासप्रति गर्व गर्न सक्दैनौँ भने जुन देशले आफ्नो देशप्रति, जुन देशका नागरिकले, जुन देशका बासिन्दाले त्यस देशप्रति गर्व गर्दैनन्, स्वाभिमान महसुस गर्दैनन्, त्यो देशको अस्तित्व खतरा।
हामी हाम्रो इतिहासप्रति गर्व गर्दछौँ, हाम्रो सधैँको स्वाधीन हैसियतप्रति गर्व गर्दछौँ, हाम्रा पुर्खाहरूको विद्वताप्रति गर्व गर्दछौँ, स्वाभिमानप्रति गर्व गर्दछौँ। यहाँ राष्ट्र भनेको सीमाको मात्रै कुरा होइन, स्वाभिमानको कुरा हो, हाम्रो इतिहासको स्वाभिमानको कुरा हो, हाम्रो इतिहासप्रतिको हाम्रो गौरवान्वितको कुरा हो। तसर्थ हामी गौरव गर्छौँ। यो कसैका विरुद्ध छैन, नेपालको पक्षमा छ। हामी हाम्रा छिमेकीहरूसँग मिलेर अत्यन्त सौहार्दपूर्ण, सुमधुर, असल छिमेकी सम्बन्धका साथ अगाडि बढ्न चाहन्छौँ। सन्तुलित सम्बन्ध बनाउन चाहन्छौँ। यता फर्किने उता फर्किने, यो 21औँ शताब्दीमा यसको सहारा उसको सहारा लिनुपर्ने होइन। हामीले सबैको साथ लिएर सबैसँग सहयोग गरेर हाम्रो देश अगाडि बढ्ने 21औँ शताब्दी एउटा सेटेलाइटको रूपमा होइन, एउटा आश्रित देशको रूपमा होइन, एउटा दमित देशको रूपमा होइन, साँच्चै एउटा स्वाधीन देशको रूपमा हामी अगाडि बढ्छौँ। यो कसैका विरुद्ध कहाँ छ? अरू देशले स्वाभिमान भन्दा हुन्छ, हामीले स्वाभिमान भन्दा अरूलाई भिजाउनु पर्ने हुन्छ र? हुँदैन। यसकारण हामी राष्ट्रिय तर्फ संरक्षण। अर्को कुरा, हाम्रो देश भौगोलिक, जैविक, वनस्पतीय, सामाजिक अनेक विविधताले युक्त छ। यस विविधताले युक्त देशमा स्वाभाविक रूपमा हामी विभिन्न जातिका छौँ, विभिन्न भूगोलमा बस्छौँ। हिमाली भेग, पहाडी भेग, तराई, पूर्व पश्चिम फैलिएको देश छ। हामी बस्छौँ विभिन्न ठाउँमा, विभिन्न पृष्ठभूमिका, विभिन्न जातिका, विभिन्न जनजातिका, विभिन्न धार्मिक आस्थाहरू, विश्वासहरू, विभिन्न प्रकारका भाषा र संस्कृतिहरू हाम्रा होला। यी सबैको उत्थान हुनुपर्छ। हामीले स्वाभाविक रूपमा सबै जनताहरू विकास सम्पन्न, सबैलाई अवसर उपलब्ध, सबैको सुरक्षा र सम्मान हुनुपर्छ र सामाजिक विद्वेष होइन, विविधता हाम्रो यथार्थ हो, विविधता हाम्रो समृद्धि हो। त्यसकारण त्यसलाई विद्वेषको विषय बनाउनु हुँदैन। सामाजिक सद्भाव विकास गर्दै राष्ट्रिय एकता बनाएर समृद्धिको बाटो फैलाउने, विकासको बाटोमा अगाडि बढ्ने त्यस काममा हामी जानुपर्छ। हाम्रा नीतिहरू तिनी हुन्। अर्को कुरा, स्थिरता र स्थायित्व बिना हामी विकास गर्न सक्दैनौँ। त्यसकारण स्थिरता र स्थायित्वको बाटोबाट हामी विकासको बाटोमा जान्छौँ। विकासका निम्ति अब वामदेवजीले जुन किताब लेख्नुभएको छ, नेपालको विकास तीव्र गतिका साथ, मैले थुप्रै ठाउँमा बोल्दाखेरि पनि भन्ने गरेको छु, संयुक्त राष्ट्र सङ्घले दिगो विकास लक्ष्य निर्धारण गर्दा दिगो विकास लक्ष्य भनेको छ सन् 2030 सम्ममा 17वटा मुख्य उद्देश्यहरू, विकासका लक्ष्यहरू र अरू 169वटा उपलक्ष्यहरू अथवा अरू सहायक लक्ष्यहरू। हामीले त्यसमा यदि त्यसलाई हामीले हाम्रो भागमा त हामीले प्राप्त गर्नुपर्छ। हामीले सही गरेको यो अहिले 2 वर्ष अगाडि मात्रै सन् 2015मा हामीले सही गरेको, हामीले कबुल गरेको कि 2030 सम्ममा हामी यो विकास, दिगो विकास लक्ष्य प्राप्त गर्छौँ भनेर जुन सही गरेका छौँ, त्यसको हाम्रो भागमा त हामीले नै काम गर्नुपर्छ। हामीले नै काम गर्नुपर्ने भएको हुनाले यसभित्र सामान्य ढङ्गले काम गर्यो भने वामदेवजीको भनाइसँग म केही सहमत छु कि सामान्य ढङ्गले र बाबुजीले राख्नुभएको 10 वर्षको जो चाहिँ यो मैले के चिज मान्छु भने 13सम्म मात्र, यो 13 वर्षभित्र 30सम्म हामीले दिगो विकास लक्ष्यमा अन्तर्राष्ट्रिय कबुल गरेका छौँ। एउटा पक्ष भने 10 वर्षभित्र अब हामीले यी कामहरू पुरा गर्ने गरी अगाडि नबढ्ने, वाम अभियानको रूपमा तीव्र गतिले अगाडि नबढ्ने हो भने हुन सक्दैन। त्यसकारण म उहाँलाई यसमा धन्यवाद भन्न चाहन्छु कि उहाँले यस विकासलाई अगाडि बढाउनु भएको छ। अब यो गर्ने के अहिले यो किताब यति बेला आएको छ जति बेला यो यतिकै निराधार छैन। यदि अहिले नेकपा एमाले माओवादी केन्द्र समेतको वाम गठबन्धनको बहुमत नहुने हो भने, हुँदै गर्थ्यो भने यो किताब एउटा पाठ्य सामग्रीको रूपमा त्यसैलाई सीमित। तर अहिले त यसलाई अगाडि बढाउनका निम्ति विकास गर्ने सङ्कल्प बोकेको एउटा वातावरण बनाएको छ। हामीसँग बहुमत छ, हामीसँग बहुमत छ। अहिले भर्खर प्रचण्डजीले राख्नुभयो, थुप्रै प्रयास भएका छन् यो तोड्नका लागि, थुप्रै प्रयास भएका छन्। उहाँले अघि अलिकति भनिहाल्नु, यी प्रयासहरू काम लाग्दैन। प्रयासहरू भएका छन् तर काम लाग्दैन। हामीले अहिले राष्ट्र निर्माणमा हाम्रो दायित्व, हाम्रा काँधको अभिभार, जनताले हामीले प्रस्तुत गरेका विचार र व्यवहारलाई अनुमोदन गरेर हामीलाई सुम्पिएको जिम्मेवारी, हाम्रा अगाडिका चुनौतीहरू पनि हामीले देखेका छौँ। यो सबैको बिचमा हामी जब काम गर्दैछौँ भने हामी बहकिएर गजबको प्रश्न उहाँले सार्वजनिकै भनिसक्नुभयो, बोलाएर तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस्। यो के हो भन्दा उहाँलाई माया गरेका हो, देश बनाउन खोजेको हो, केही त होइन, यो त बिथोल्न खोजेको हो। यो बिथोल्न बिगार्न खोजेको। तर हामी के भन्न चाहन्छौँ भने यो बिथोल्ने बिगार्ने कुरा अब सम्भव छैन। हामी थुप्रै अनुभवहरूबाट आएका छौँ र हामीले जनताले हामीलाई विश्वासका साथ सुम्पिएको यो अभिभार र यो जिम्मा मात्रै, अभिभार मात्रै होइन कि हैसियत पनि जनताले हामीलाई दिएका छ। अनि त्यो हैसियत बिगारेर हामी कुनै गलत बाटो समाउँछौँ भने त्यो गलत कुरा हो, असम्भव कुरा हो। अहिले अब सुशासनका निम्ति, स्थायित्वका निम्ति, सही आर्थिक नीतिहरू तय गरेर अगाडि बढ्नका निम्ति वाम गठबन्धनसँग बहुमत छ, अनुकूल वातावरण बनेको छ। 2 नम्बर बाहेक अरू प्रदेशमा हामी सरकार बनाउँछौँ। कमसेकम 6वटा प्रदेशमा कसैले केही गर्न सक्दैन। 6वटा प्रदेशमा स्थानीय तहमा अधिकांश ठाउँ हामीले जितेका छौँ। स्थानीय तहमा निर्वाचित 35,000 मध्ये 20,000 हाम्रा प्रतिनिधिहरू छन्। अथवा बहुदलीय लोकतान्त्रिक प्रणालीमा सबै कसैको पनि हुँदैन, अलिअलि त अरू पनि रहन्छ। यहाँ पनि केही अलिअलि अरू रहेको मात्रै हो।
अहिले काम गर्ने वातावरण छ र बाबुले परिकल्पना गर्नुभएको कुरा कार्यान्वयन गर्न सकिने अवश्य छ। इतिहासका मूल्याङ्कनका सम्बन्धमा उहाँका सोच होला। हामीलाई इतिहासको मूल्याङ्कनको सम्बन्धमा फुर्सदमा छलफल गरेको छ, अगाडि कसरी जाने त्यसमा बढी केन्द्रित हुनुपर्छ, अगाडि कसरी जाने। जति बेला राजनीतिक परिवर्तन साकार भइसकेको हुँदैन, परिवर्तनले ठोस आकार लिएको हुँदैन, त्यति बेला अनुकूल वातावरण विकासका निम्ति, अग्रगमनका लागि अनुकूल वातावरण बनाउनका निम्ति उत्पादक शक्तिहरू उत्पादन सम्बन्धहरूलाई फेर्न पर्ने अवस्था र कुन उत्पादक शक्ति अगाडि बढ्नुपर्ने, कसलाई अगाडि लानुपर्ने, उत्पादक सम्बन्धहरू फेर्नुपर्ने अवस्था हुन्छ। त्यस बेला राजनीतिक विषयले प्रमुखता पाउँदैन भने पाउँछ। कहिले पनि राजनीतिक विषयले प्रमुखता पाउँदैन। राणा शासनमा चाहिँ हामीले उत्पादन उत्पादकत्वका कुरा भने भएदेखि वा झुन्ड्याउँदै गर्छ, फाँसी चढाउँदै गर्छ, उत्पादन उत्पादकत्व भन्दै गयो। त्यो परिवर्तनको कुरा गर्नु। पञ्चायत बेला हामीले ल धेरै धान खानु, धेरै मकै खानु भन्ने के हुन्थ्यो? परिवर्तन हो व्यवस्था गर्नुपर्थ्यो। जबसम्म थिग्रिएको छैन प्रणाली, अब जनताले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, त्यस अनुसारको संविधान आएको छ, संविधान सभाबाट संविधान बनेको छ। अब त्यो संविधान अनुसार निर्वाचन भएको छ। अलिअलि क्यान क्यानको गुण त अब होला, तर त्यसले खासै फरक पार्न सक्ने अवस्था हुँदैन। लागे पुगेसम्म छ, तर त्यसले केही गर्न सक्दैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने अब नेपाल अगाडि बढ्यो बढ्यो, अगाडि बढ्छ बढ्छ, विकासको बाटोमा अगाडि बढ्छ बढ्छ, सुशासन स्वच्छता पारदर्शिताको बाटोमा अगाडि बढ्छ बढ्छ, अब स्थायित्वतर्फ अगाडि बढ्छ बढ्छ र अस्थिरता अस्थायित्व त्यसतर्फ लान खोज्ने शक्तिहरू र तिनका प्रयासहरू असफल हुन्छ। म साथीहरूलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। अब विद्वान मित्रहरूले पछि टिप्पणी पनि मेरो टिप्पणी मैले समग्रतामा पुस्तकले हामीलाई एउटा हौसला दिएको छ, प्रेरणा दिएको छ। त्यसमा अभिव्यक्त विचारहरू अवश्य नै उपयोगी हुन सक्छ। हामी ती कुराहरूलाई हाम्रो वामपन्थी तालमेलको सरकार पार्टी एकता तुरुन्तै गरिहाल्न सकियो दुई चार दिनमा भने तालमेल भन्ने कुरा सिद्धियो, एउटै पार्टीको बनिहाल्छ। केही दिन ढिला हुने हो भने अथवा सरकार के बन्छ कि के बन्छ त्यो हामीले अहिले टुङ्ग्याइसकेका छैनौँ। त्यो टुङ्गिएपछि जसो भए पनि अब वामपन्थी सरकार हुन्छ, चाहे तपाईँ गठबन्धनको भन्नुहोस्, चाहे गठबन्धनभन्दा माथिको भन्नुहोस्, वामपन्थी सरकार बन्छ। त्यसले अग्रगामी कार्यक्रम लागू गर्छ। त्यो अनुकूल स्थितिमा हामी छौँ। यस पुस्तकले आगामी दिनमा नीति निर्माणमा, आर्थिक नीति निर्माणमा सहयोगीको भूमिका अवश्य नै खेल्छ। यसमा थुप्रै पक्षहरूमा उहाँले सोच्नुभएको छ, विचार गर्नुभएको छ, आफ्ना विचारहरूलाई व्यवस्थित गर्नुभएको छ। मलाई त्यसमा खुसी लागेको छ। मैले अध्ययन मात्र नहेरे पनि ठाउँ ठाउँमा यसो प्रकार हेरेको त्यो उहाँले धेरै विषयहरूमा गहन ढङ्गले नै अध्ययन गरेको, चिन्तन गरेको देखिन्छ। जसमा एउटा राम्रो पक्ष के भने मतभेदहरू हुन सक्छन् होला, छलफलका विषयहरू हुन सक्छन्, अवश्य नै होला, तर हाम्रा अबका नीतिहरू कसरी हुन्छ, कसरी बन्छन् भन्दा आजको।
लिएर आउने होइन। हिजोको इतिहास हामी कसरी आयौँ र अबको बाटो कसरी, आजको आवश्यकता के हो, तिनलाई कसरी पुरा गर्छौँ, त्यस आधारमा लेख्नुपर्छ। यस कुरामा उहाँको पुस्तक सहयोग गर्नेछ। हामीलाई आमन्त्रण गर्नुभयो, म धन्यवाद भन्न चाहन्छु। मलाई पनि आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको पुस्तक उपयोगी छ भन्ने मैले विश्वास लिएको छु। अलिकति बेला म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्ता गहन कृतिहरूले हामीलाई गुण लगाइरहोस् नेपाली समाजलाई। फेरि पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कमरेड अध्यक्ष केपी शर्मा ओलीज्यूलाई। एकजना बेलायती लेखक तथा अभिनेता।